त अझै लाउ, यसले सक्दैन, जुत्ता लाउँदैछ है ऊ। कस्तो तातो अब कति दिनमा खानु नपाउने होला बिचरा। छ्या। हाम्रो दिना हस्पिटलमा आजदेखि विश्राम गर्दैछ। ऊ चाहिँ भ्लग त गर्नै पर्यो नि। आज चाहिँ हामी तिनजना जाँदैछौँ हस्पिटल।
अपरेसनहरूमा छिरेको।
यहाँनिर ऊ चाहिँ घरमा बस्छ यता।
Hello guys.
यहाँनिर उसको अपरेसन हुने भएको छ आज। अनि त्यही भएर आज चाहिँ एडमिट गरेर अनि भोलिको भुँडी चिर्ने दिन हो अपरेसन नै।
अब जानु लागेको। के हुन्छ है?
यो डन हुँदै यहाँ मसँग कराउँदैछ अहिले कुर्छु। अब चाहिँ हामी हिँडेकै तयार मयार भएर।
कोलगेट।
त अझै लाउ, यसले सक्दैन, जुत्ता लाउँदैछ है ऊ।
त्यति लगाएको सेतो सक्छ त।
हामी चाहिँ बाटो लाग्यौँ सफारी। यहाँ हामीलाई पर्खेको पर्खेको हुनुहुन्छ अङ्कलले। हामी चाहिँ हिँडेकै, दिना यहाँ बसिरहेको छ। प्रिय ट्राफिक यहाँदेखि उत्रेर भर्खर अब हस्पिटल जाँदैछौँ, नोबेल हस्पिटल जाँदैछौँ। दिना यहाँनिर हिँडिरहेको छ। अब आजदेखि के भन्छ, देखि आराम गर्ने दिन कति दिन हो, मजाले आराम गर्ने पर्यो। चाहिँ हस्पिटल पुग्यौँ, हस्पिटल। अन्त सफारी कति छिटो कुद्छ भन्छ नि, हेर सफारी। जाँदैछौँ हस्पिटल। यहाँनिर पुरा घाम चर्को लागिरहेछ। बेलामा चाहिँ अपरेसन गरेको जस्तो हेर न अब। उसलाई मात्रै अपरेसन गरेको छ, पुरा टेन्सन यहाँनिर बडी गाडी यहाँ दिनाको बडीगार्ड कम्ता धेरै छ यहाँनिर। आमा। उसको लागि प्रार्थना गरिदिनु पर्ने भोलि। भोलि आज एक वेट गरेर भोलि अपरेसन हुँदैछ। अनि अब चाहिँ हामी यहाँ खाजा खान आएको है दिना। एक्सरे अनि ब्लड टेस्ट, छाती सबै उयो गरिसक्यौँ। अब 1-2 घन्टा बस्यो, अनि 4 बजीतिर हाम्रो एडमिट गर्ने। अनि भोलि बिहान होला दिनाको अपरेसन, आन्द्रा गुमु सबै निकालिदिने। अनि दिना चाहिँ पुरा शोकमा, दिना धेरै शोकमा छ आज।
तपाईँको अनुहारबाटै थाहा पाउँछ। मलाई पनि देखाउनु।
टेन्सन भइहाल्छ नि हौ, अब कहिले न मैले होइन।
एउटा सानो अपरेसन, के भन्छ, पथरियाको अपरेसनमा त यस्तो टेन्सन गरिरहेछ बिचरा। अब अरू अरू कुरामा कतिको टेन्सन हुन्छ होला।
मर्नु पनि सक्छु।
हँ? अँध्यारो उज्यालो आउँछ क्या नि। म चाहिँ खाजा खान हामी बसिरहेको यहाँ चिसो पानी।
उसले अस्ति मलाई भने जिस्काएको।
कस्तो तातो। अब कति दिनमा खानु नपाउने होला बिचरा। छ्या।
मेरो फ्याँकेको।
कहाँ फालिसक्यो तैँले चाहिँ? छ्या। यो अँध्यारो अँध्यारो देखिरहेको छ, यसको अनुहार राम्रै। उसले मोमो खाजा खाएको है।
मोमो हो। पोर्क थिएन।
के गर्नु, हाँस्नु परिरहेको छ। उपि खाएको खाएकै छ मोमो। आमामामा।
यस्तो पर्खाइहाल्ने मान्छेले अमिलो कुरा खानु हुँदैन।
बिरामीहरू यस्तो हुन्छ कि।
गर्मीमा पनि के खालको रुगा लागेको त हौ।
भर्खर खाना टन्नै।
होइन, खाने र अब के ल भोक लाग्यो त एक्लै खाना।
कस्तो हातको कस्तो मजाले देखिएको भिडियोमा हेर्नु न।
के भएको?
खोइ, आफै निस्केको।
बोक्सीले टोकेको।
मान्छेले टोकेको।
होइन, कसले चाहिँ टोक्छ मलाई चाहिँ यहाँ?
धेरै रहेछ खै। धेरै छ त।
मान्छेले टोकेको अरे भन्छु है।
झर्नु हुन्छ है फेरि।
नर्स भएको भए तपाईँलाई
सबले मेरो पर्सनालिटी नै त्यस्तो छ भन्छ क्या।
नर्स म यसो हेर्दाखेरि त्यस्तो लाग्छ।
सबैले त्यस्तो भन्छ हौ।
मैले प्लस टूको
त्यही भएर मैले पढ्ने भनेको भएन।
चेक गराएको थिएँ। अस्ति एकजना बस्ने पनि त दिएन।
टाइम।
अब चाहिँ हामी क्याबिनमा जाँदैछौँ है। दिनालाई एडमिट गर्नुलाई। अब साह्रै हिँड्दा हिँड्दा गलेछ, अनि अब चाहिँ एकछिन बस्नु लाग्छ। अब हिँडेको अँध्यारो भयो, कालो कालो सबै गलेर दिउँसोभरि गलेर थाकेर हस्पिटलमा अब रिपोर्टहरू लिएर अब हामी यहाँ चाहिँ यस्तो भिड छ हस्पिटलमा। यहाँ चाहिँ बसिरहेको छौँ हामी, अब जानुलाई तयारी। हाम्रो दिना हस्पिटलमा आजदेखि विश्राम गर्दैछ है। प्रार्थना गरिदिनु होला भोलिको अपरेसनको लागि सबैजनाले। ऊ टेन्सनमा छ, अघि बिहानदेखि भातै खाएको छैन टेन्सनले। दुई थाल, दुई तिन प्लेट जति मोमो चाहिँ खायो, धेरै चाहिँ खाएन। अब खानु पाउँदिनँ भनेर टेन्सनले केही खाएको छैन क्या। दुई तिन प्लेट जति चाहिँ खायो होला, दुई प्लेट जति मोमो, त्यति मात्र हो।